कसरी उब्जियो, कस्तो प्रकारले हामी कथाकारबाट सानो छोटोमा सानो मन्तव्य सुनेछौँ। त्यसपछि हामी दुईजनाकोबाट पनि हामी
कोसिस गरेको थिएँ है उहाँलाई। आफ्नै वरिपरिबाट कथा टिप्छन्, खिप्छन् र बुन्छन् कथाकार मन विश्व। उनका कथामा हामी समाज अनि व्यक्तिको परिवेश र मनोविज्ञान पाउँछौँ, अर्थात् पात्रको परिवेश अनि त्यसले सिर्जेको पात्रको मनोविज्ञान, अर्थात् पात्रको मनोविज्ञानमा उसको परिवेशको कस्तो भूमिका हुन्छ त्यसको रूप हामी पाउँछौँ। कतै जीवनका अनौठो भोगाइहरूको तस्बिर भेट्छौँ। कुनै कुनै भोगाइ चाहिँ अलिकति अनौठो हुन्छ नि, साबिकभन्दा अलग फरक, सामान्यभन्दा अलिकति अलग प्रकारको त्यस्ता भोगाइहरू छन् है। कतै भारतीय नेपाली समाजको वास्तविक चित्र र चिन्ता भेट्छौँ। हामीले भोग्नु परिराखेको दैनन्दिनको पीडादेखि लिएर हाम्रो भारतीय नागरिकता सन्दर्भमा हामीले खपिरहनु परेको विभिन्न प्रकारका समस्याहरू र हामीले गरिरहेका विभिन्न प्रकारका प्रयासहरू, भारतीय मूलधारमा प्रविष्टिको लागि हामीले गरिरहेका प्रयासहरू इत्यादि कुराहरू र त्यो पक्ष, ती कुराहरूसँग असचेत नेपाली समाजका ती पात्रहरू बारे, ती पात्रहरूलाई लिएर लेखकको, कथाकारको चिन्ताहरू हामी भेट्छौँ है।
अहिले अझ योभन्दा उत्कृष्ट कृतिहरू हामीलाई अनि साहित्य जगतलाई दिन सकोस् भन्दै भाइलाई फेरि पनि सम्पूर्ण टेबल टोलीबाट हामी उहाँलाई बधाई, शुभकामना अनि बधाई दिन चाहन्छु। धन्यवाद।